हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। जनता टेलिभिजन प्रसारण आजदेखि एचडी प्रविधिमा, समयानुकूल जनअपेक्षा अनुसार अघि बढ्ने अध्यक्ष पौडेलको प्रतिबद्धता।
युवतीमाथि सिरिन्ज आक्रमणको अभियोगमा एकजना पक्राउ, सिरिन्ज नभई ढलान किलाले प्रहार गरेको खुलासा।
लोकतन्त्रमाथि प्रहार गरिरहे सरकार ढल्ने कंग्रेसका सभापति देउवाको चेतावनी, मिडिया विधेयक पारित हुन नदिने अडान।
नेपालले मलेसियासँग द्विपक्षीय टी20 सिरिज खेल्ने, खेल जुलाई 13 र 14मा हुने।
र 2020मा अमेरिकामा हुने निर्वाचनमा हस्तक्षेप नगर्न अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा रुसी समकक्षी पुटिनलाई आग्रह।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। जनता प्रसारण तथा प्रकाशन लिमिटेडले सञ्चालन गरेको जनता टेलिभिजन आजदेखि एचडी प्रविधिमा प्रसारण भएको छ। जनता टेलिभिजनका अध्यक्ष डाक्टर विजय पौडेलले आज एचडी प्रविधिको स्विच अन गरी प्रसारण गर्नुभएको हो। 2074 वैशाखदेखि काठमाडौँको मिन भवनबाट प्रसारण आरम्भ गरेको जनता टेलिभिजन आजदेखि एचडीमा गएको हो। Downlink frequency 3789.75 megahertz, polarization horizontal symbol rate 3.6 MPS र फेस रेट 2/3 रहनेछ। यसैगरी एचडीको प्रसारण भने यथावत नै रहने टेलिभिजनले जनाएको छ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको रेडियो जनता 89.1 मेगाहर्ज, जनता समाचार.com र जनता प्रकाशन पनि सञ्चालनमा छन्। अध्यक्ष पौडेलले समयानुकूल जनअपेक्षा अनुसार अघि बढ्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। काठमाडौँ उपत्यका लगायत देशभर आतंक मचिएको सिरिन्ज आक्रमणमा संलग्न एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरीय प्रहरी परिसरले रामेछापका सन्तोष कार्कीलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो।
केही समय यता काठमाडौँ उपत्यका लगायत मुलुकभर सिरिन्ज आक्रमणको त्रास फैलाउने एक व्यक्ति पक्राउ परेका छन्। युवतीहरू लक्षित सिरिन्ज आक्रमणमा संलग्न रामेछापका सन्तोष कार्कीलाई प्रहरीले पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको छ। कार्कीले युवतीमाथि पहिलो पटक 2075 चैतको अन्तिम साता डल्लुमा आक्रमण गरेका थिए। त्यसपछि कार्कीले युवतीहरूमाथि श्रृङ्खलाबद्ध रूपमा आक्रमण गरे, तर आक्रमणमा सिरिन्जको हल्ला चलाए पनि फलामे किलाको प्रयोग भएको खुलासा भएको छ।
अब काम गरेर फर्किँदाखेरि बेलुका अनि बाटोमा हिँड्दाखेरि अब बुढाबुढी सुरुमा चाहिँ चैततिर होला जस्तो लाग्छ, सेकेन्डपल्ट चाहिँ जेठको 20 गते राति यस्तो बुढाबुढी हिँड्दै आएको बेला अब पछाडिबाट आएर बाइकले छोको जस्तो गऱ्यो होइन। छोको जस्तो गरेपछि हामी त अब त्यो लेगाट हुन्छ नि त, ठुलै हुन्छ त्यसको लेगाटले अब अलिअलि छोको घोचाकाचा गरे होला, अब त्यो सामान्य मान्नुपर्छ, खासै केही असर गर्दैन त्यसले भनेर हामी केही वास्ता गरेन। सानो मलम ल्यायो, मलम ल्याएर लायो।
प्रहरीका अनुसार कार्कीले उपत्यकामा साँझको समयमा महिलालाई मात्र आक्रमण गर्ने गरेका थिए। अभियुक्तले मोटरसाइकलमा बसेर फलामे ढलान किलाले महिलालाई घोप्ने गरेको प्रहरीले जनाएको छ। साथै अभियुक्तले प्रहरी समक्ष महिलाहरूप्रतिको आकर्षणले 20 देखि 25 वर्षका युवतीहरूलाई निशाना बनाएको बयान दिएका छन्।
पीडितहरूले चाहिँ हुलियाको आधारमा सबैको कुरा गर्दा र निज पीडितसँग चाहिँ सोधपुछ गर्दाखेरि उक्त सबै घटनाहरूमा चाहिँ सन्तोष कार्की नै संलग्न भएको पुष्टि भएको छ र त्यसको आधारमा निज किन यो घटनामा संलग्न भए, किन यस्तो आपराधिक क्रियाकलापमा संलग्न भए, के कारणले, दुश्मनी थियो कि अथवा मेन्टल स्टेट ठिक थिएन कि अथवा अरू कसैले अराएर गरेका हुन् कि लगायतका विभिन्न प्रश्नहरू जुन उब्जिन्छन् ती प्रश्नहरूको आधारमा रहेर हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
कार्की होटल व्यवसायी भएको खुल्न आएको प्रहरीले जनाएको छ। महाराजगञ्जमा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका कार्कीले राति बाटोमा भेटिने युवतीहरूलाई आक्रमण गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। आक्रमणमा कार्की बाहेक अन्य कसैको संलग्नता नभएको प्रहरीको दावी छ। क्यामेरामा राधिका श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।
यसैबीच हामीले सर्वसाधारणलाई काठमाडौँ उपत्यकामा भइरहेको सिरिन्ज आक्रमणका घटनालाई कसरी लिनुभएको छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको विचार जनताको अभिव्यक्तिमा।
त्रसित त अत्याधिकै त्रसित छन् नि। राज्य नै नभएको मुलुक, यो मुलुकमा हामी जनता बसेका छौँ। त्यो जनताले के हुन्छ त भन्दा राज्यको चाहिँ महसुस पनि नभएको र यो ठाउँमा हाम्रो शान्ति सुरक्षा हुन्छ भन्ने महसुसै नभएको पनि ठहर हुन्छ। बिहान घरबाट निस्किँदाखेरिमा बच्चाहरू स्कुल गएका छन् कि बाटोमा केही भइरहेछन्, परिवार घरबाट बाहिर निस्किँदाखेरिमा के भइरहेछ, श्रीमानले श्रीमती भात खुवाएर पठाएको छु जागिर खानलाई, बेलुका फर्केर आउँछ कि आउँदैन, यस्तो यस्तो आतङ्क छ। यो आतङ्क चाहिँ कस्तो भने राज्यले चाहिँ नि राम्रोसँग हेर्न सकेको छ कि छैन, राज्य नै नभए मुलुक जस्तो जनतालाई यो बुझाइमा आइरहेछ।
होइन, अहिले सिरिन्ज आक्रमणको घटना चाहिँ काठमाडौँमा, बनेपा लगायतको धेरै ठाउँमा अहिले चर्चामा आएको छ। त्यो सिरिन्ज आक्रमणको कारणले त त्रसित नहुने त कुरै भएन। छोराछोरी नहुने कोही छैन, सबैका छोरी पनि छन्, सबैका छोरा पनि छन्। अब यो चाहिँ अहिले युवतीहरूमाथि मात्रै आक्रमण भएको छ, भोलि यो चाहिँ प्रौढमाथि, अरू केटाकेटीमाथि पनि हुनसक्छ।
के भन्छ एकअर्कामा सार्ने किसिमले त्यो सिरिन्ज आक्रमण भइरहेको छ। यसमा पुलिस प्रशासन पुरा चनाखो हुनुपर्दछ र मान्छेमा साइकोलोजिकल इफेक्ट परिरहेको छ। मान्छे अब बाहिर निस्कन डराइरहेको छ, इमर्जेन्सी पर्दा पनि बाहिर निस्कने सम्भावना कम हुन्छ, जसले गर्दा उसलाई विभिन्न समस्याहरूबाट जुझ्नुपर्छ।
यो धेरै वर्ष पहिला पनि यस्तो खालको कुरा सुनिया हो, अलि बिचमा चाहिँ केही सुनिएन। तत्काल रूपमा पनि अब अस्ति राति 10 बजे एकजना बहिनी एउटा कुकुर डोर्याउने क्रममा चाहिँ राति यसरी हानियो भन्ने कुरा सुनिया हो, होइन। अब यस सम्बन्धी चाहिँ नेपालमा योसँग सम्बन्धित जुन कानुन छ यसलाई चाहिँ अब अन्तिम हदसम्म, यसको हदैसम्मको कारबाही चाहिँ गर्नुपर्छ।
मैले त्यो त्रसित भएको देखाएको छु, मलाई आफैलाई पनि फिल भएको छ। यस्तो भिडभाडमा जाँदा चाहिँ पिनले घोचेको, अझै पनि किर्तिपुरमा एउटा यस्तो घटना भएको भन्ने सुनिएको छ, होइन। अस्ति काभ्रेमा भएको भन्ने घटना छ। घर परिवारमा पनि बाहिर निस्किँदा अलिक सजग हुनु है भन्ने खालको चाहिँ त्यो कुराहरू पनि घरमा भइरहेको छ। यो सायद मेरो घरमा भएको छैन, अर्को पनि त्यस्तै भइरहेको छ। र काठमाडौँको जनमानसमा एक खालको त्रासै फैलिएको चाहिँ मैले अनुभूति गरेको छु।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रमाथि प्रहार गरिरहे सरकार ढाल्ने चेतावनी दिनुभएको छ। सभापति देउवाले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामाथि नै प्रहार हुने गरी ल्याएको विधेयकहरू कुनै पनि हालतमा पारित हुन नदिने बताउनु भएको छ। लोकतन्त्रको लागि राणा पञ्चायत र राजतन्त्रलाई ढालेको कंग्रेसले केपी ओली नेतृत्वको सरकारलाई ढाल्न कुनै समस्या नहुने सभापति देउवाको दावी थियो। आज पार्टी निकट स्थानीय तहका कर्मचारीहरूले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले वर्षौंदेखि स्थानीय तहमा काम गर्दै आएका अस्थायी कर्मचारीहरूलाई स्वतः स्थायी नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने बताउनुभयो।
तर चाहिँ अभिव्यक्ति स्वतन्त्रता सङ्गठन गर्न पाउने देखि पार्टी खोल्न पाउने हाम्रो के झगडा थियो राणाहरूसित, के झगडा थियो पञ्चायतसित? त्यही प्रजातान्त्रिक अधिकार छैन भनेर भनेको हो नि। त्यसै कारण सिभिल लिबर्टी हाम्रो पार्टीलाई महत्त्वपूर्ण कुरा हो। त्यसकै लागि हाम्रो पार्टी जुनसुकै हालतमा पनि हामी हिजो राणाको शासन ढाल्यौँ, हामीले पञ्चायत ढाल्यौँ, ज्ञानेन्द्रको शासन पनि ढाल्यौँ, भोलि पऱ्यो भने ओलीको सरकार पनि हामी ढाल्न सक्ने।
कार्यक्रममा बोल्दै कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले वाइटबडी प्रकरणमा भएको भ्रष्टाचार छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न सरकारलाई दबाब दिनुभयो। भ्रष्टाचार नियन्त्रण गर्न नसकेकै कारण मुलुक सङ्कटतर्फ उन्मुख भएको उल्लेख गर्दै नेता पौडेलले तत्काल ठोस कदम चाल्न सरकारलाई सचेत गराउनुभयो।
आइरहेका छन्, अरबौंका आएका छन्। आज ती काण्डहरूमाथि सही छानबिन गर्ने अख्तियारले हिम्मत गरिरहेको छैन, अदालतले हिम्मत गरिरहेको छैन र आज चाहिँ राजनीतिक संरक्षणमा भएका ठुला काण्डहरूको अहिले चाहिँ ढाकछोप गर्ने कामहरू देशमा भइरहेको छ।
नेता पौडेलले राजनीतिक पूर्वाग्रह साधेर कर्मचारीमाथि भेदभावको नीति नलिन सरकारलाई सुझाव दिनुभएको छ।
कानून मन्त्री भानुभक्त ढकालले राष्ट्रिय मानवाधिकार आयोगको काम, कर्तव्य र क्षेत्र अन्तर्राष्ट्रिय स्तरकै बन्ने दावी गर्नुभएको छ। मन्त्री ढकालले आफ्नै र मौलिक प्रकृतिको अधिकार सम्पन्न राष्ट्रिय मानवाधिकार आयोग बनाइने बताउनु भएको हो। संसदको कानून तथा मानवाधिकार समितिमा भएको छलफलमा मन्त्री ढकालले नेपाल जस्तै विकासोन्मुख राष्ट्रको अभ्यास नेपालका लागि सुहाउँदो हुने पनि दावी गर्नुभयो।
आफ्नै खालका अनुभवहरू हुन्छन्। कुनै पनि राष्ट्रका अनुभवहरू सोझै कपी गरेर हाम्रो मुलुकमा लागू हुँदैनन्। हामी नेपालको मौलिकतामा आधारित रहेर नै अगाडि बढ्ने हो र त्यही अगाडि बढ्ने सन्दर्भमा हामीले मानवाधिकार लगायतका सबै क्षेत्रहरूलाई पनि हामी विकसित भएको हाम्रो कला, संस्कृति, धर्म, परम्परा, रीतिथिति, राजनैतिक संस्कार, हाम्रो सामाजिक आर्थिक चेतना, भौगोलिक विषमता, यी विभिन्न खालका परिवेशहरूले पनि हामीलाई चाहिँ अगाडि बढाउने खालको कुराको लागि सहयोग पुग्छ।
मन्त्री ढकालले राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घनका सवालमा सरकारलाई सिफारिस गर्ने तर क्षतिपूर्ति प्राप्तिका सवालमा भने निर्देशन गर्न सक्ने व्यवस्था रहेको बताउनुभयो। छलफलमा समिति सदस्य मेन विश्वकर्माले विश्वका अन्य मुलुकहरूमा मानवाधिकार समितिले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने गरेको भए पनि नेपालको राष्ट्रिय मानवाधिकार आयोगले संसदमा पेश गर्नु आफैमा पारदर्शी र जनउत्तरदायी भएको प्रमाण भएको बताउनुभयो।
र त्यहाँ भएको ह्युमन राइट्स पार्लियामेन्ट्री कमिटीको बिचको जुरिस्डिक्सनको क्लियरिफिकेसन नभएका कारणले पनि हामी यो कमिटी अल्मलिएको अथवा मानवाधिकार आयोगको कहिलेकाहीँ ओभरल्यापिङ जस्तो, कहिलेकाहीँ ओभरसाइट जस्तो भइराखेको होला। यसका बारेमा पनि थप अलिकति चाहिँ केबिन विवक्षबाट थप आइदियो भने राम्रो हुन्छ जस्तो, कसरी जान सकिन्छ भनेर यसको चाहिँ पोइन्ट वाइज हामी छलफल गर्न पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
सदस्य विश्वकर्माले अमेरिकामा मानवाधिकार आयोग नभएको र मानवाधिकार उल्लङ्घन घटनाको नियमन अदालतले नै गर्ने गरेको बताउनुभयो। समितिले अन्तर्राष्ट्रिय अभ्यासमा मानवाधिकार आयोगको अधिकार, क्षेत्र र कार्य सञ्चालनका बारेमा गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले जनताको अधिकार कुण्ठित पार्न खोजेको आरोप लगाउनु भएको छ। संविधानले विचार र अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गरेको भए पनि सरकारले शान्तिपूर्ण भेला र विरोध गर्न नदिएर अधिनायकवाद लाद्न खोजेको प्रमुख सचेतक खाँडको आरोप छ। आजको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै उठेर विरोध जनाउँदै सचेतक खाँडले नागरिकको अधिकार कुण्ठित भए वा नागरिकमाथि धरपकड गरिए सरकारले भारी मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिनुभयो।
नागरिकहरूको अधिकार हो, शान्ति सुरक्षाको अधिकार हो, भेला हुने अधिकार हो। त्यो अधिकारलाई सरकारले कुण्ठित नगरोस्। यदि सरकारले कुण्ठित गर्यो भने, कुण्ठित गर्ने कोसिस गर्यो भने, धरपकड गर्न थाल्यो, आक्रमण गर्न थाल्यो, सत्तासीन राजनीतिक दलले सरकारी सुरक्षा संयन्त्रको चाहिने घेराबन्दीमा बसेर कुनै अर्को विचार राख्ने, आस्था राख्ने या आम नेपाली नागरिकमाथि यस्तै खालको चाहिने तपाईँलाई हिंसात्मक घटना घटाउन थाल्यो, कुटपिट गर्न थाल्यो, आक्रमण गर्न थाल्यो भने यसको भारी मूल्य सरकारले चुकाउनु पर्नेछ।
पछिल्लो समय नागरिकले प्रधानमन्त्री वा मन्त्रीलाई कालो झण्डा देखाउँदैमा सुरक्षा संयन्त्रले बर्बरतापूर्वक दमन गरिरहेको कंग्रेसको भनाइ छ। साथै नागरिकको अधिकारमाथि दमन गर्नुभन्दा उनीहरूको आवाजको सम्बोधन गर्न सरकारलाई कंग्रेसको सुझाव छ।
एक नम्बर प्रदेश सभामा सरकारले प्रस्तुत गरेको विनियोजन विधेयकमाथिको छलफल जारी छ। छलफलमा सांसदहरूले सरकारले रातो किताब मोटो पार्न जथाभावी योजना समावेश गरेको आरोप लगाएका छन्।
प्रदेश 1 को प्रदेशसभामा जारी विनियोजन विधेयक माथिको छलफलमा सांसदहरूले रातो किताबमा अनावश्यक योजना समावेश गरिएको आरोप लगाएका छन्।
र त्यसले गर्दाखेरि त्यो जति महत्त्वपूर्णको साथ हामीले त्यो बुक पायौँ नि, त्यो पढिसक्दाखेरि त्यसको महत्त्व नै रहेन।
सांसद लोकप्रसाद सङ्ग्रौलाले किताबमा प्रदेशलाई गौरव गर्ने खालका कुनै पनि काम नदेखिएको बताउनुभयो।
यो प्रदेशको गहना, अर्नामेन्ट र हामीले गौरव गर्ने विषय भनेको मुख्यमन्त्रीको लिडरसिप हो। हिजो पनि एकजना साथीले भन्नुभयो, पार्टीले चुनेको मुख्यमन्त्री हो, तर यो प्रदेशका तमाम जनताको आशाको केन्द्र प्रदेश मन्त्री र मन्त्रीजीहरूसँग सम्बन्धित छ।
यस्तै सांसद प्रताप प्रकाश हाङमाङले न्यूनतम बजेट विनियोजन गर्दा प्रदेश सरकारले 10 लाख भन्दा कमका योजना छुट्याउन नहुने जिकिर गर्नुभयो।
10 लाख सम्ममा हामी समर्थन गर्न सक्छौँ र यो अन्य 10 भन्ने कुरा टोटली हटाउनु पर्छ यहाँ।
छलफलका क्रममा सांसदहरूले राखेका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री शेरधन राईले सांसदहरूको माग सम्बोधन भएको र आगामी वर्षमा आवश्यकता र औचित्यताका आधारमा बजेट छुट्याउने बाचा गर्नुभयो।
यो ठेलीमा छुटेका कुराहरू अर्को ठेलीमा चाहिँ त्यो तयार हुँदैछ। अब त्यो ठेली पनि त्यहाँ सुरक्षित हुन्छ र त्यहाँभित्र पनि हामी बसेर चाहिँ छलफल गर्छौँ आगामी दिनहरूका लागि।
प्रदेशसभा बैठकमा विनियोजन विधेयकमा राखिएका मुख्यमन्त्री, भौतिक पूर्वाधार विकास मन्त्रालय र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयसँग सम्बन्धित शीर्षकमाथिको छलफल सकिएको छ। जनता टेलिभिजनका लागि बिनु तिमसिना, मोरङ।
वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले वातावरण विभागले सोचे अनुरूपको उपलब्धि हासिल गर्न नसकेको स्वीकार गर्नुभएको छ। आज कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री बस्नेतले वातावरणको क्षेत्रमा उल्लेखनीय प्रगति हुन नसकेको बताउनु भएको हो।
जति क्रियाशील हुनुपर्ने, जति स्ट्रेन्थनिङ हुनुपर्ने हो, यो सबै कुरालाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि त्योलाई अझ थप अब सुदृढ गर्नुपर्ने, त्यसलाई थप अलि मजबुत बनाउनु पर्ने आवश्यकता छ। यो बनाइएन भनेपछि अघि फेरि मान्यज्यूहरूले भने जस्तो कुरा नै यहाँ जरुर जन्मिन्छ। तर हामीले अहिले यसको समाधान वातावरण विभागलाई थप स्ट्रेन्थनिङ गरेर यो चरणमा समाधान गर्न खोज्यौँ। यसलाई एडभाइजरी इन्टिटीको रूपमा राखेको यो फ्रेममा र यो सेटअपमा हो सोचेको।
वातावरण विधेयक 2075 माथि संशोधनकर्ताहरूको छलफलमा अधिकांश सांसदहरूले दिन प्रतिदिन बढ्दै गएको जलवायु परिवर्तनले भविष्यमा पार्न सक्ने असरप्रति चिन्ता व्यक्त गरेका छन्। वातावरणको क्षेत्रमा विनियोजित रकम पनि खासै उपयोग गर्न नसकेको कतिपय सांसदको भनाइ छ। सम्बन्धित क्षेत्रका कर्मचारीहरूलाई मात्रै वातावरण निरीक्षक बनाउनु उपयुक्त हुने सांसदहरूको तर्क छ।
त्यही उसको चाहिँ उसो पढाएको छ, एक म्यानेजमेन्ट पढाएको छ, म्यानेजमेन्ट पढाएको छ, पढ्ने बेलामा त्यसपछि तिमी अधिकृत भयो, तिमी वातावरण त्यो निरीक्षक गर्नु भने पठाउनु मिल्छ। किन अहिले सचिवजीको व्याख्या अनुसार त्यस्तै हो नि, निजामती ऐनबाट अब त्यो तपाईँको चाहिँ लोकसेवा आएर पास गरेर आएछ, त्यो पास गरेर आएको अधिकृत ल जाऊ तिमी वातावरण कहाँ हुन्छ त्यस्तो? त्यसैले यसको काहीँ न काहीँ त्यसको चाहिँ जोडिनु पऱ्यो कि वातावरणसँग जोडिनु पऱ्यो त्यो अधिकृत।
वातावरण संरक्षण विधेयक 2075 का विभिन्न बुँदाहरूमा अस्पष्टता र भाषागत त्रुटि भेटिएकाले अधिकांश सांसदहरूले संशोधनको माग राखेका हुन्। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठग्ने म्यानपावर विरुद्ध युवाहरू आन्दोलित भएका छन्। एक व्यक्तिबाट 1 देखि 5 लाखसम्म ठगी गरेको ललितपुर ग्वारकोमा रहेको दिस्मा ओभरसिज विरुद्ध ठगीमा परेका युवाहरू आन्दोलनमा उत्रिएका हुन्। दिस्माले 700 भन्दा बढीलाई पोल्यान्ड पठाइदिने र उतै पीआर दिलाउने आशा देखाएर ठगी गरेको थियो। 2 वर्ष बित्दा पनि म्यानपावरले पोल्यान्ड नपठाएपछि युवाहरू प्रहरी, जिल्ला अदालत र गृह मन्त्रालयसम्म न्यायका लागि धाएका थिए, तर कतैबाट पनि न्याय नपाएपछि सडकमा उत्रिएका हुन्।
गोर्खुमा रहेको एउटा जिस्मा ओभरसिसले चाहिँ हामीहरूलाई पोल्यान्ड पठाउँछु भनेर 1 लाखदेखि 5 लाखसम्म प्रति व्यक्ति 1 लाखदेखि 5 लाखसम्म ठगी गरेर पैसा लिएर।
परिवारको उज्जवल भविष्यका लागि 1 लाख ऋण निकालेर पोल्यान्डको फर्म भरेका बागलुङका अमर बुढालाई ऋण कसरी तिर्ने भन्ने चिन्ता छ।
कहिले जेठको 20 गते भन्ने, कहिले पैसा दिन्छु दिन्छु भन्ने, तर उहाँले अहिलेसम्म पैसा भुक्तानी गर्नु भएको छैन।
ठगी गर्ने म्यानपावरलाई कारवाहीको दायरामा ल्याएर पैसा फिर्ता गरिदिन पीडित युवाहरूले सरकारसँग माग गरेका छन्।
नेपालको प्रमुख पर्यटकीय गन्तव्य कास्कीको पोखरामा सिसाको पुल निर्माण गरिने भएको छ। नेपालमा पहिलो पटक निर्माण गर्न थालिएको सिसाको पुल निर्माण कार्य आगामी वर्षबाट सुरु हुने पोखरा महानगरपालिकाले जनाएको छ। विश्वका धेरै मुलुकमा सवारी साधन गुड्ने सिसाका पुल निर्माण भइरहेका बेला नेपालमा पहिलो प्रयास थालिने भएको हो।
होइन, सिसा पुल, डेभिस फलमा सिसाको पुल होइन, त्यहाँ त्यस पछाडि हाम्रो बेरौटा तिनकुने त्यहाँ आरटी रोड भन्छ त्यसलाई, होइन, आरटिओ रोड भन्छ त्यसलाई चाहिँ 4 लेनको बनाएर जाने, अस्फाल्ट कन्क्रिटै गरेर जाने।
भर्खरै सम्पन्न पोखरा महानगरपालिकाको नगरसभाबाट पोखराको डेभिस फल क्षेत्रमा सिसाको पुल बन्ने पक्का भएको हो। पुल बनेसँगै पोखरामा पर्यटक आवागमनमा वृद्धि हुने अपेक्षा गरिएको छ। पाल्पामा महिला हिंसा, बलात्कार, दुर्व्यवहारका घटना न्यूनीकरणका लागि आत्मरक्षा तालिम सञ्चालन गरिएको छ। पछिल्लो समय देशभरि नै हिंसाका घटना बढेको भन्दै नेपाली सेनाले पाल्पामा आत्मरक्षा तालिम प्रदान गरेको हो। किशोरीलाई कसैले यौन दुर्व्यवहार गरेमा उनीहरू आफै प्रतिकार गर्न सक्ने गरी अभ्यस्त भएका छन्।
यहाँ हामीहरूले धेरै कुरा सिक्न सकिन्छ। जो मान्छेले हामीलाई दुर्व्यवहार गरेर हेरिरहेको छ, हामीले आफूलाई बचाएर जान सकिन्छ।
दिन प्रतिदिन सञ्चार माध्यममा आएका घटनाक्रम सुनेर आक्रान्त बनेका किशोरीहरूलाई हौसला बढाउन तालिम प्रदान गरिएको हो। किशोरीले आत्मरक्षा तालिम पाएपछि आफूले सिकेको सिप अन्यलाई सिकाउन हौसिएका छन्। प्रारम्भिक चरणमा तानसेल नगरपालिकाभित्र रहेका निजी तथा सामुदायिक विद्यालयबाट सुरु गरिएको तालिम पाल्पाका अन्य स्थानीय तहमा लैजाने योजनामा नेपाली सेना रहेको छ।
हिंसालाई निराकरण गर्नको लागि चाहिँ र उनीहरूमा एक किसिमको सेल्फ कन्फिडेन्स बिल्डअप होस् र उनीहरूले चाहिँ आफ्नो प्रतिरक्षा गर्न सकुन् भन्ने सन्दर्भलाई मनन गरी हामीले चाहिँ यो चाहिँ सप्ताहव्यापी रूपमा यो कार्यक्रम यो टुँडिखेलमा सञ्चालन गरिरहेका छौँ।
विभिन्न बहानामा त्रसित बनेका पाल्पाली किशोरीहरूलाई आत्मरक्षा तालिमले आत्मविश्वास बढाएको छ।
एसईई परीक्षामा विद्यार्थीले अङ्क कम आउनुमा अभिभावक र सरकार दोषी रहेको विद्यालयका छाता संगठनहरूको आरोप छ। काठमाडौँमा आयोजित कार्यक्रममा प्राध्यापक डाक्टर सुरेन्द्र केसीले सरकारले शैक्षिक क्षेत्र सुधार गर्न नसक्दा एसईई नतिजा बिग्रिएको भन्दै शिक्षा मन्त्रीको राजीनामा माग गर्नुभयो।
शिक्षक र विद्यार्थीलाई राजनीति गराउने भन्दा परतिर गिरिराज मणि योगदानको के योगदान छ ल भन। शिक्षा भन्ने कुरा के हो त्यो बुझ्न सक्नुपर्छ। त्यो बुझ्ने मान्छे मात्रै शिक्षा मन्त्री हुनुपर्छ। त्यसपछि आज हामीले यो नतिजा भोगिराखेका छौँ। यो चिजलाई हामीले परिवर्तन नगर्दासम्म हाम्रो शिक्षामा बदलाव आउनेवाला छैन।
सरकारले निजी विद्यालयमाथि विभेद गरे पनि तिनै विद्यालयको नतिजा राम्रो आएको अनप्याप्सनले दावी गरेको छ।
हामीले विभिन्न छापाहरूबाट पढेका छौँ, विभिन्न ठाउँहरूमा तराईका विभिन्न जिल्लाहरूमा पढाउन सक्ने स्थिति नै बनेन अत्यधिक गर्मीको कारणले। त्यसले गर्दा यो समय सुहाउँदो शैक्षिक सत्र नै छैन। ती शैक्षिक सत्रलाई फागुनदेखि सारिदिन पर्छ, पहिलेदेखिकै स्थितिमा ल्याउन पर्छ, होइन भने श्रावणदेखि सारिदिनुपर्छ।
कार्यक्रममा सहभागी वक्ताहरूले शिक्षा क्षेत्र सुधार्न अभिभावक र सरकार दुवैले विशेष ध्यान दिनुपर्ने धारणा राखेका थिए। सरकारले किताबमा कर लगाएको भन्दै साक्षर अभियन्ताहरू आन्दोलित भएका छन्। अभियन्ताहरूले सरकारले किताबमाथि कर लगाएर शिक्षामाथि कुठाराघात गरेको आरोप लगाएका छन्।
सरकारले चाहिँ भर्खरै जुन बजेट ल्याउँदाखेरि पुस्तकमाथि जुन कर लगाउने निर्णय गरेको छ, त्यसप्रति चाहिँ असहमति हो।
अभियन्ताहरूले सरकारले किताबमाथिको लगाएको कर फिर्ता लिनुपर्ने माग गरेका छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
अर्थशास्त्री डाक्टर रमेश पौडेलले बजेट राजनीतिक सहमतिको दस्तावेज मात्रै नभएको बताउनु भएको छ। बजेटले समग्र समाज विकास निर्माण र समृद्धिमा जोड दिने भएकाले राजनीतिक सहमति मात्रै भन्न नमिल्ने अर्थशास्त्री पौडेलको तर्क छ। आज त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका विद्यार्थीहरूले आयोजना गरेको बजेट पछिको छलफलमा डाक्टर पौडेलले बजेटलाई थप प्रभावकारी बनाउन राजनीतिक घोषणापत्रमा भन्दा पनि विज्ञहरूको छलफलमा केन्द्रित हुनुपर्ने बताउनुभयो।
हामीले राजनीतिक पार्टीका घोषणापत्रहरू पनि एकाडेमिसियनहरूको टिमले बनाउने एउटा वातावरण बन्दैन र उनीहरूको कुराको आधारमा एउटा पोलिटिकल ओरिएन्टेसनको आधारमा डकुमेन्ट बनाउने जबसम्म प्रथा हामी कहाँ हुँदैन तबसम्म यो बजेटमा राजनीतिक पार्ट हाबी हुन्छ, दोस्रोमा आर्थिक हुन्छ, त्यसपछि बल्ल सामाजिक हुन्छ। जब त्यो व्यवस्था गर्न हामीले सक्यौँ, सिस्टमले त्यो कुरो ल्याउन सक्यो भने आर्थिक, सामाजिक र राजनीतिक दस्तावेजै हो, त्यही रूपमा जाने स्थिति बन्छ।
कार्यक्रममा अर्थशास्त्री डाक्टर कुसुम शाक्य, डाक्टर उमाशंकर प्रसाद र विशाल चालिसेको सहभागिता रहेको थियो। केही अर्थशास्त्रीहरूले महिला पिछडिएको र स्वास्थ्य क्षेत्रलाई बजेटले कम प्राथमिकता दिएको बताएका थिए। जिल्ला समन्वय समिति सिरोहाले नियम मिचेर सञ्चालनमा रहेका ग्राभेल खानीहरू आजबाट बन्द गराएको छ। असार 1 गतेबाटै बन्द हुनुपर्ने खोला, नदी तथा खानीजन्य पदार्थ उत्खनन नरोकिएपछि जिल्ला समन्वय समिति खानी बन्दको निर्देशन दिएको हो। सिरोहामा अवैध रूपमा उत्खनन कार्य बढ्दै गएको बेला बेला बेलामा स्थानीय गुनासो गर्दै आएका थिए।
फिट 40 फिटसम्म छ, गाउँ नै विनाश हुन सक्छ। फेरि तपाईँको त्यो उर्वरा भूमिहरू यहाँ दिनानुदिन पानीहरू सुक्दै गएको छ। त्यो पानी सुक्ने कारण के हो त? त्यही नै हो। त्यस आधारमा यो हाम्रो समाजलाई घटै घाटा भएकोले यसमा नेपाल सरकारले पाबन्दी पनि लगाएको, मापदण्ड बनाएर त्यो यो पाबन्दी लगाएको।
आजबाट भदौ मसान्तसम्म कुनै पनि नदीजन्य पदार्थ उत्खनन गर्न नपाउने भन्दै 3 महिना अवधिका लागि खानी बन्द गराइएको हो।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
नेपालले मलेसियासँग द्विपक्षीय T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने भएको छ। मलेसियाको घरेलु मैदानमा नेपालले आगामी जुलाईमा दुई खेलको सिरिज खेल्ने भएको हो। नेपालले गत माघमा युएईसँगको सिरिजपछि पहिलो पटक T20 series खेल्न थालेको हो। नेपाल र मलेसिया बीचको सिरिज जुलाई 13 र 14मा हुनेछ। दुवै खेल किनरारा ओभलमा हुनेछ। दुवै खेल लाइभ देखाउने सहमति जनाइएको छ। आईसीसी एकदिवसीय विश्वकप क्रिकेटमा श्रीलङ्काले दक्षिण अफ्रिकालाई 204 रनको लक्ष्य दिएको छ। टस हारेर ब्याटिङको निम्तो पाएको श्रीलङ्काले 49 ओभर 3 बलमा सबै विकेट गुमाएर 203 रन बनाएको थियो। श्रीलङ्काका लागि कुशल परेरा 30, अभिस्का फर्नाडो 30, धनञ्जय डी सिल्भा 24, कुशल मेन्डिजले 23 रन बनाए। यस्तै तिसारा परेरा 21, जीवन मेन्डिज 18, इसुरु उदान 17, एङ्गेलो म्याथ्युज 11, लसित मालिङ्गा 4 र डिमोथ करुरत्नाले बिना रन पेभेलियन फर्किँदा सुरुङ्गा लकमान 5 रनमा not out रहे। बलिङतर्फ दक्षिण अफ्रिकाका क्रिस मोरिस र डिवाइन प्रेटोरियसले 3-3, कागिसो रबडाले 2 तथा जेपी डुमिनी र एन्दिलेले समान 1-1 विकेट लिए। यसअघि नै विश्वकपबाट बाहिरिसकेको दक्षिण अफ्रिकाको लागि यो प्रतिष्ठाको खेल हो भने श्रीलङ्कालाई यो खेल जित्नै पर्ने दबाव छ। दक्षिण अफ्रिकाले अहिले जवाफी ब्याटिङ गरिरहेको छ।
अब मौसम समाचार। आज देशभर सामान्यतः मौसम सफा रह्यो। पूर्वी तथा मध्य पहाडी भेगका केही स्थानसहित पश्चिमका धेरै स्थानमा मेघगर्जनसहित वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति भने देशको मध्य र पूर्वी भूभागमा सामान्य बदली तथा पश्चिमी भूभागमा आंशिकदेखि सामान्य बदली भई पूर्व र मध्यका केही स्थानहरूका साथै पश्चिमका थोरै स्थानहरूमा वर्षाको सम्भावना रहेको छ।
अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी।
जनता प्रसारण तथा प्रकाशन लिमिटेडले सञ्चालन गरेको जनता टेलिभिजन आजदेखि एचडी प्रविधिमा प्रसारण भएको छ। जनता टेलिभिजनका अध्यक्ष डाक्टर विजय पौडेलले आज एचडी प्रविधिको स्विच अन गरी प्रसारण गर्नुभएको हो। 2074 वैशाखदेखि काठमाडौँको मिन भवनबाट प्रसारण आरम्भ गरेको जनता टेलिभिजनले आजदेखि एचडीमा गएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रमाथि प्रहार गरिरहे सरकार ढाल्ने चेतावनी दिनुभएको छ। लोकतन्त्रका लागि राणा पञ्चायत र राजतन्त्रलाई ढालेको काङ्ग्रेसले केपी ओली नेतृत्वको सरकारलाई ढाल्न कुनै समस्या नहुने सभापति देउवाको दावी थियो। नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले सडक सुरक्षाका लागि ट्राफिक लाइट अनिवार्य रहेको बताउनु भएको छ। सडकमा सवारी व्यवस्थापनका लागि खटिएका ट्राफिक प्रहरीबाट मानवीय त्रुटि हुने भन्दै महानिरीक्षक खनालले ट्राफिक लाइटका लागि सरकारवाला निकायको ध्यानाकर्षण समेत गराउनु भएको छ। नेपालले मलेसियासँग द्विपक्षीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज खेल्ने भएको छ। मलेसियाको घरेलु मैदानमा नेपालले आगामी जुलाईमा दुई खेलको सिरिज खेल्ने भएको हो। नेपाल र मलेसिया बीचको सिरिज जुलाई 13 र 14मा हुनेछ। अमेरिकाको सर्वोच्च अदालतले सन् 2020मा हुने जनगणनाको क्रममा नागरिकता सम्बन्धी प्रश्न थप गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको निर्णय कार्यान्वयन गर्न रोक लगाएको छ। ट्रम्प प्रशासनले सन् 2020मा हुने जनगणनाको क्रममा तत्कालीन समयमा नागरिकताको अवस्थाबारे थाहा पाउन प्रश्न थप गर्ने निर्णय गरेको थियो।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।